यति बेला हामी मानेचोक भन्ने ठाउँमा छौँ, मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5। र हामी यो मकै बारीमा यतिखेर आइपुगेका छौँ। यी हाम्रा साना साना बहिनीहरूले डोका डोका मकै बोकिरहनु छ। र कानेपोखरीमा जति पनि मकै खाने मेरा कस्टमरहरूको लागि चाहिँ एकदम मिठो अनि ताजा र फ्रेस मकै खुवाउनुको निम्ति हामी 6:30 बजे चाहिँ बारीमा आइपुगेका छौँ। र यो बारीमा साधनहरू सिटीहरू लिएर हामी आइरहेको छौँ। अब यस्तो सिटी हामी दुई सफारी जति, दुई सिटी जति हामी मकै लिएर कानेपोखरी लगेर तपाईँहरूलाई एकदम फ्रेस र ताजा मकै खुवाउने प्रयास गर्नेछौँ। यस्ता बहिनीहरू हामीसँग चार पाँचजना बहिनीहरू यहाँ मकै भाँच्दै हुनुहुन्छ। उहाँहरूले मकै भाँचिसकेपछि हामी मकै लोड गरेर लगेर कानेपोखरीमा तपाईँहरूलाई एकदम फ्रेस मकै चाहिँ खुवाउनेछौँ। अब यो मकैलाई चाहिँ हामी यहाँ फ्रेस मकैलाई ग्रेडिङ गर्न चाहन्छौँ, ग्रेडिङ गर्न गइरहेका छौँ। यसरी यो ठुलो ठुलो यो चाहिँ घोगा चाहिँ हामी पोल्नुको लागि ग्रेडिङ गरेर यसरी छुट्याउँछौँ एक साइडमा। यो चाहिँ पोल्नको लागि हो। र यस्ता साना साना घोगा चाहिँ हामी उसिनी खानुको लागि काँचै बेच्नेछौँ। र यसरी ठुल्ठुलो चाहिँ हामी पोलेर माथि लगेर पोलेर बेच्नेछौँ। र यो मकैको जात चाहिँ हो टिएक्स। अझै राम्रो योभन्दा चाहिँ सिपी हो, तर हामीले सिपी सकिएर अहिले टिएक्स भाँचिरहेका छौँ। र अब यो मकैलाई हामी कानेपोखरीमा लगेर तपाईँहरूलाई पोलेर खुवाउनेछौँ र कसरी कानेपोखरीमा पोलिन्छ र कसरी ग्रेडिङ गरिन्छ भन्ने बारेमा नि म सबै भन्ने छु। अब ग्रेडिङ हामीले यसरी ठुलो ठुलो घोगालाई एक साइड गर्नेछौँ र सानो सानो घोगालाई एक साइड गर्नेछौँ। यो सानो घोगा चाहिँ उसिनेर खानेलाई हामी दिनेछौँ र यो ठुल्ठुलो घोगा चाहिँ पोलेर खानेलाई दिन्छौँ। र अब यो कानेपोखरीमा लगेर पोलेर बेचिन्छ र कस्टमरहरूले के रिएक्सन दिनुहुन्छ त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। हामी अब 6 बजेदेखि छिरेर भर्खर अब एक लट चाहिँ हामी यहाँ लोड गरिसक्यौँ। हाम्रा साथीहरू लोड गर्दै हुनुहुन्छ, कोही यहाँ बारी लाउँदैछन्, कोही ग्रेडिङ पनि भइसक्यो। अब यो सिधै अब कानेपोखरी। ल अब हिँडियो, यहाँबाट बारीबाट हिँडिसक्यो। ल अब हाम्रो चाहिँ कानेपोखरी आइपुगेर खानापिनाको कार्यक्रम अहिले ठ्याक्कै यो हाम्रो चाहिँ अब मध्याह्न भयो टाइम, खाने टाइम भयो। यहाँ पकाइन्छ यसरी यो चुलामा, यही भाँडाकुँडा हो। यसरी खानासाना खाएर एकछिन अब रेस्ट गर्छौँ। रेस्ट गरेर ठ्याक्कै अब हामी 15 मिनट रेस्ट गरेपछि अनि अब हामी बेच्नलाई तयारी अवस्थामा चाहिँ छौँ। खानपिन गरिसकेर यो अब ठ्याक्क लगेर चाहिँ पोलेको मकै, अघि हामीले भाँचेका मकैहरू यसरी पोलिन्छ सखुवाका ठुटामा। अनि यो एउटालाई 40 रुपियाँ, तिनवटाको 100 रुपियाँमा बेचिन्छ। र यसरी राखिन्छ र उकाएर बोरा बोरा यसरी लडाइरहेको छौँ। यो बेलुकासम्म सबै साफ हुन्छ। यो 100 रुपियाँको झोलामा यसरी हालिन्छ। 2, 4, 6, 8, 10, 12 घोगा, एक सयमा 12 घोगा झ्याप झ्याम हालेर चाहिँ तपाईँहरूलाई दिनेछौँ। र यदि हाम्रो यो भिडियो हेरेर यदि कमेन्ट गरेर लाइक गरेर यहाँ आउनुभयो भने उहाँहरूलाई चाहिँ एक दुई घोगा बढी नै पनि दिन सकिन्छ।